आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम बुढेसकालको यात्रामा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज म यो दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वार्ड नम्बर 7 यो नामदुम रिमाल गाउँमा आइपुगेको छु। यहाँ मसँग दुईजना बुढाबुढी हजुरबा हजुरआमाहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु उहाँहरूको परिचयबाट। हजुरबुवा नमस्कार,
के नमस्कार बाबा, नमस्कार बाबा।
नमस्कार।
हजुरआमा नमस्कार।
तेरो भाग्यमानी होस्, सुख होस्, शान्ति होस्, भाग्यमानी होस्।
हजुरबुवा हजुरको नाम परिचय दिनुहोस् न।
मेरो यज्ञ प्रसाद
हजुर, यज्ञ प्रसाद रिमाल,
रिमाल।
जानुका देवी मेरो।
जानुका देवी रिमाल। कति सालको जन्म?
जन्म त 85 लाग्यो, साल कति मेरो 85 लाग्यो
जन्म त अब बेसी अहिले त्यो
50 वर्ष हुनु।
माघबाट, ऊ चैतबाट बाप
अहिले 85 लागेको छु।
हजुर।
साल तिन भन न।
अब साल त्यसै थाहा।
ए वर्ष भएपछि त भइहाल्यो नि।
वर्ष वर्ष
84 गर्नुभयो।
गऱ्यो बाबा, गऱ्यो 84
अहिले अस्ति चैतमा गरियो।
ए अनि अब हजुर भन्नु त के भन्न खोज्दै हुनुहुन्छ हजुरबाको
गऱ्यो, 84 गरिसक्यो।
होइन, चैतमा ऊ चैत 12 गतेबाट 84 लाग्ने, म
कुराकानी? हजुर।
महिनाले लाग्यो, जन्मबार थाहै छैन।
माघबाट 85 लागेँ।
महिनाले चैतमा जन्मेको,
अनि चैत 11 गते 84 गरियो।
ए अनि हजुरआमाको माइती?
4 गते गरे 11 गते भन्नुहुन्छ बा।
11 गते गरे त हो त नि।
हो 11 11 काफी
ए माइती कहाँ हो हजुरआमा? हजुर।
काभ्रे लामिछाने
होइन हाम्रा।
ए यता काभ्रे, मैना पोखरी काभ्रे।
अनि महिनाभरि का 5 वर्ष,
ए कति वर्षमा बिहे गरेको? 5 वर्षमा? 5 वर्षमा। हजुरबा कति वर्ष हुनुहुन्थ्यो?
7 वर्ष
फेरि आमै 5 वर्षमा बिहे गरेको, कति सानो हुनु,
6 वर्षमा
5 पुगेर 6 टेक्ने चैतमा माघमै गरे। मलाई सबै थाहा छ।
केही थाहा छैन होला हजुरलाई त बिहे गरेको? थाहा छ?
मलाई ऊ त्यहाँबाट बेठी बाजा बजाएर ल्याएको थाहा छ। माथि त्यो ठोट्नेबाट त्यो गोइल चौर भन्छ नि, माथि ठोट्ने माथि डाँडो, त्यहाँ ल्याएर उहाँबाट डोरीमा त्यहाँ
हजुर।
गएछ।
झिकेँ, त्यहाँबाट पिठोमा बोकेँ, त्यहाँबाट त्यो सलिनी घाटमा यहाँ चिम्बर्दै चिम्बर्दै ल्याएर त्यो सलिनी घाटमा ल्याएर त्यो धारो छ, त्यो धारमा पानी खुवाएँ।
हजुर हजुर।
अनि त्यहाँबाट बोकेर ल्याएर त्यहाँबाट डोरीमा हालेर अनिखेरि बेठी बाजा बजाउँदै लिएर आएँ।
बाजा बजार लिएर आएको?
22 त माथि
5 वर्षको त्यति याद छ हजुरलाई?
मलाई सबै याद छ।
बुवालाई याद छ कि छैन?
अब बाबुवा छैन,
मलाई पनि थाहा त किन नहुनु, तर हाम्रो त्यतिखेर जागिरे भएका बुढाबुढीको र हाम्रो एकै लगन हो।
मलाई यादै छैन। हामीलाई दुईवटा पल्लोपट्टि जागिरे भन्दैन, यहाँपट्टि सानो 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 हाम्रो सानोको र उसको बुहारी बुढी दिदीबहिनीको शब्दमा दान गरेको हामीलाई,
ए
शब्द लगाएर साङ्गेमा उन्माइदिए चारजनाको।
दुईजनाको एकैचोटि गरे, चारजनाको बिहे गरे एकै लगनमा।
चारजना
यता यता दुई दाजुभाइका छोरा लगाए, हाम्रो दाजुभाइका छोरी। हामी
ए हजुर
जेठाकी छोरी ऊ, म साइला छोरो, ऊ अर्को कान्छाकी छोरी, कान्छाकै छोरो।
हजुर। ए त्यति बेलाको याद छ। अनि घर माइत हुँदा त केही काम गर्ने त्यस्तो केही थाहा नै भएन होला, यहाँ आउनु भएपछि मात्रै थाहा भयो।
काम त के गर्थेँ, कहाँ यहाँ त 19 वर्ष भएपछि आएको, उहीँ बसेँ।
उहीँ बसे बिहे मात्र गरे हो यहाँ?
बिहे गरेँ, ट्याम ट्याममा काठ काममा ल्याउने हामीलाई यहाँ, अनि त्यो फेरि काठमा ल्याएपछि भोलिपल्ट पुर्याइदिने।
ए
हामीलाई यहाँ खान किन्नु भने उहाँ सात भैँसी, यहाँ त पल्लो उचाली उचाली पिँधेको पिठो हामी खाँदै नखाने, दुई फ्याँक भएको।
ल हेर। पहिला पहिला ढिकी जाँतो गर्नु पर्थ्यो है।
ढिकी जाँच त हो त, अहिले 10-15 वर्ष त भयो नि यस्तो भएको।
ढिकी जाँचो त
त्यही त, ढिकी जाँतो।
ढिकी जाँतो
अनि पढाइ लेखाइ त्यति बेला स्कुलहरू चाहिँ थियो कि थिएन बुवा?
त्यतिखेर थिएन,
कहीँ थिएन यहाँ स्कुल?
कहीँ थिएन, कहीँ थिएन।
थिएन बाबु, थिएन, यसो थिएन। यहाँ भैरेकोमाले भन्ने यसो कह पढाउँथ्यो यहाँ पढतिर, कहीँ थिएन।
भैरे होइन, ऊ फेटी कुमाले।
फिटे कुमाले थियो, फिटे कुमाले थियो।
त्यस्तै कुमारी। अनि हजुरले नि स्कुल जानु भएन?
कहाँ यसो जाउँ।
म त स्कुल भन्ने त म टेक्दै टेकिनँ।
वर्षीको आमा मरेको 1.5 वर्षमा, माघमा जन्मेको, कार्तिकको आमा मरेको।
ए उहाँ हजुरबुवा।
अनि कहाँबाट कसले पढाउनु, सानीमाले पाले।
ए हामीले देख्दा पनि तपाईँहरू यस्तै हुनुहुन्छ।
सानीमाले आफ्नी सानीमाले होइन कि मेरा आमाकी बहिनीले पाले
यो जागिरे जागिरे बा भन्दैनन्, जागिरे बाकी आमाले पाले।
ए ए
मलाई।
जागिरे बाकी आमा र उसको आमा एउटै दिदीबहिनी हुन्,
दिदीबहिनी नातो नातो सबै यतै यतै नातो नातो।
एउटै दिदीबहिनी। हामी पनि दिदीबहिनी बिहे गरे, उनीहरू दिदीबहिनी बिहे गरे।
ए अनि अब त्यति बेर चाहिँ अब यो गाउँमा यस्तो केही विकास भएको थिएन। अब त्यो घाँस काट्ने नुन भोटा जानुभयो बुवा?
ए भोट त गइहाल्यो नि।
भोटा जानुभयो?
भोटा जाने, नुन ल्याउने।
नातिनीलाई टिको लगाइदिएको भोटो दियो भने हुन्छ, बारेको टिको लगायो।
अहिले पछि आए नि हुन्छ आमा।
कहिले
अनि छोराछोरी कति वर्षमा जन्मेका हो यो त?
20 वर्षमा छोरी जन्मियो कि एक जेठी छोरी 20 वर्षमा, एकै 22 23 24 वर्षमा रामदिनेश मामा जन्मेको, 25 26 27 वर्षमा ठुली छोरी जन्मी, 28 29 31 वर्षमा 30 वर्षमा कान्छी छोरी जन्मी, 34 वर्षमा कान्छो मामा जन्मे।
जेठी छोरी? हजुर। ए भनेपछि चारजना छोराछोरी?
5वटा,
पाँचवटा।
पाँचवटामा पहिलाको खेरको
एउटा मऱ्यो,
हजुर।
चारवटा छन्।
ए चारवटा हुनुहुन्छ।
5वटा मरे, 3 5 पहिलोको 5 वर्षै मरी।
सानी आमा ठुलो मम्मी हो कि सानी मम्मी हो?
सानैमा ऊ ठुली ठुली अहिले 50।
ए मैले त ठुली आमै होला, तर मैले त याद देखेको होला, तर याद छैन, ठुली आमा होला।
ए ठुल्यामा ठुल्यामा हो है, ठुल्यामा ठ्याक्कै लक्ष्मीको जस्तो ठाडो मुख छ, ठाडो मुख गरेकी छ
ए ए अनि अब मामाहरूलाई त चिनिहाल्छु।
लक्ष्मी र यहाँ कान्छो मामा र लक्ष्मी सँगैका हुन् होला, कान्छो मामा र लक्ष्मी सँगैका हुन्, कान्छो मामा र लक्ष्मी सँगैका हुन्।
मामाहरूलाई त चिन्छु म। ठुलो आमाहरूलाई चाहिँ अब यता आउँदा चाडबाडमा भेटिने हो, न त कहाँबाट थाहा हुन्छ र। अनि अब त्यति बेला दुःख, सबैभन्दा दुःख चाहिँ त्यति बेलाको सम्झिँदा के दुःख लाग्छ त?
लाग्छ नि बाबा, उतिखेर खाना पाइएन,
कामको दुःख थियो नि है।
होइन, उतिखेर कामको पनि दुःख, खानाको पनि दुःख, सबै थोक दुःख।
पिठो थिएन, पिठो थिएन, खानाको पनि दुःख, पिठो थिएन, काभ्रेबाट कोदो बोकी बोकी ल्याएर खाइयो, अहिले मिलिँदैन
अहिले खाउँ भने जे पनि छ मिलिँदैन।
छैन। त्यो नातिनीलाई टिको लगाइदिनु भाइ तिमीले।
अनि बुहारीले पनि त
अनि हजुरबुवा त्यति बेला यी चप्पल जुत्ता लुगा फाटा के कस्ता थिए?
खाँडीको लुगा,
हजुर।
तरकारी
खाँडी भनेको यहाँ उसले यी गाउँघरकाले तान लाएर बन्ने त्यो लुगा हामीले लाउने, महिलाले लाउने चाहिँ छिप्पा, छिप्पाको फरिया, उसको मार्किनको हो के मार्किनको है के को फरिया भन्छ। अहिले दुःख दुःख
धेरै दुःख। अनि अहिले यो अब यस्तो सुख छ नि त, अहिले त यहाँ गाउँमै यस्ता यस्ता घर बने, यति सुख छ, त्यही पनि विदेश जान्छन्, यो के खान लाउनु नपुगेर हो त?
खान पुगेर होइन। अब अहिले यो विदेश जाने भने त अब उमेर पुगेका छन्, अब विकास गर्ने, घुम्ने फिर्ने भनेर हिँडेका छन् नि।
ए आमा,
ए
अस्ति के खानु नपुगेर हिँडेन।
आमा हौ,
अब यो
आमा भित्र आउनु भएको छ।
खाना चाहिँ मान्छेलाई प्रशस्ति खान पुगेको चाहिँ भने यो देशी मल आएपछि हो।
ए आमा,
ए पहिला त त्यो उब्जनी हुँदैन थियो?
कहाँ हुनु, अब यही भन न, अब दुई बुढाबुढीले कमाएको खेती
हजुर
अहिले जाने हिसाब गर्दा 14 जना जान्छ।
हजुर।
दुई बुढाबुढीले चलाएको खेती अहिले 16 पाथी बिउ खेत बाँधेको छ। ऊ यस्तै जङ्गल, ऊ यस्तै।
भान्जी खाना खाएको छैन, खाना खान आउनु।
होइन बाबा, मैले अब खान्छु, तल पकाउनु भएको छ, यहाँ एकछिन हजुरबासँग कुरा गर्दैछु।
ए यहाँ खाना खाने बेला भयो भन्छ।
ए हस् हस्।
अनि अघि दुःख, खानालाई दुःख दुःख दुःख, मुलो सोरेर ल्यायो। गह्रो धान भएको वर्ष बढीमा बढी भयो भने 10 मुरी धान हुन्थ्यो। त्यो 10 मुरी धानले के खानु के लाउनु।
हजुर। त्यस्तो जुग पनि थियो, अब अहिले उब्जनी हुन्छ, त्यही पनि अब खेतीपाती गर्ने मान्छे कोही छैन, सबै विदेश।
अब अहिले खेतीपाती कसले गर्ने? अब यही सोच न।
कसले गर्ने? हजुर
अब ठुला छोराका दुई भाइ छोरा, एउटा सरकारीमा अब हाकिम छ।
हजुर।
ठुलो छोरो कान्छो छोरो उहाँ काठमाडौँमा यो नापी प्रवाहमा पढ्छ कान्छो।
ए
छोरी उहाँ दिएछ। अब ठुलो छोरो यहाँ
अँ यी मास्टर हुनुहुन्छ।
मास्टर छ उतापट्टि, त्यही भयो। कान्छापट्टिको कान्छो छोरो जागिर छ पुलिसमा,
हजुर।
सही छ।
ए
कान्छा छोराको ठुलो छोरो पसल थापेर काठमाडौँ बसेको छ।
हजुर।
कान्छो छोरो अब यहाँ अब भोलि जाने काठमाडौँमा यो घर सर बनाउनेको यो हाजिरा लाउने हो।
ओ कान्छी ए आउनु, टिको लाउन, टिको लाउनु जानु आउनु।
ए हस् हुन्छ, आउँछ आमा म।
यो पनि लिएर आउनु, यही झन् भित्र लाउनु आउनु।
के लिएर आउनु अरे?
ए बा बा
ए त्यो पनि लिएर आउनु भन्नुहुन्छ।
ओइ मा।
यी लिएर आउनु, नातिलाई टिको लाउनु। ल
ए
यसो सम्झना भएको छोरी।
ए भइहाल्छ नि आमा,
होइन होइन, रीता
आशीर्वाद सबैभन्दा ठुलो कुरा हो त। होइन पर्दैन त्यो, आशीर्वादै सबैभन्दा ठुलो कुरा हो।
नातिलाई लाग्यो आऊ।
ए नाति आउरे।
हजुर
छोरो राम्रो पढोस्, श्रीमानी होस्, सुखी होस्।
को खायो? हुन्छ भाउजू, आउँछु भन्छ नि।
आसेको हो छोरा, आसेको हो, ल्याऊ।
भाइ।
आसेको हो।
आदरणीय दर्शकहरू, यतिन्जेलसम्म मेरो कार्यक्रम बुढेसकालको यात्रा हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। बुबाको खाना खाने बेला भएको र हजुरबा खाना खान जानुभयो, अनि अब अलिअलि कुराकानी भइहाल्यो। उहाँले अब आफ्नो केही दुःख सुखका कुराकानी गर्दै हुनुहुन्थ्यो, त्यो पनि खाना खाने बेला भएको र अनि म दसैँको बेलामा यहाँ आएको कारणले गर्दा यो चाहिँ मेरो मामा घरको गाउँ हो र बुबा खाना खान जानुभएको भएर आजको कार्यक्रम चाहिँ यहीँ समाप्त गरेँ। उहाँसँग सोध्नुपर्ने केही कुराहरू सोधेको थिएँ मैले, सम्झनाको लागि यो भिडियो बनाएको कारणले गर्दा भिडियो यतिकैमा रोकेँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस् त, नमस्कार।